अब चाँदनी गाउँपालिकाले आफ्नो नीति तथा कार्यक्रम बजेटहरू चाहिँ प्रस्तुत गर्दै गर्दा ती कार्यक्रममा कमसेकम यो विषयलाई पनि राखौँ, किनभने हामी जतिसुकै भौतिक पूर्वाधारका कुरा गरे पनि सामाजिक पूर्वाधारका कुराहरू, सामाजिक रूपमा मान्छेहरू स्वस्थ हुन सकेन, मान्छे सुरक्षित हुन सकेन भने ती केही पनि काम लाग्दैन। तिनीहरूले खासै त्यसलाई कार्यान्वयनमा आउन सक्दैन भन्ने चाहिँ यहाँ मात्र होइन, अन्तर्राष्ट्रिय निष्कर्ष हो यो, विश्वव्यापी नै यसको चाहिँ रिसर्चले देखाएको कुरा हो। त्यसले गर्दाखेरि चाहिँ त्यसको लागि हामीले एउटा सानो केही यो साझा सबैले हस्ताक्षरको एउटा चाहिँ अनुरोध पत्र हामीले तयार गरेका छौँ। यो चाहिँ म पढेर वाचन गर्न चाहन्छु। श्री अध्यक्ष, थाक्रे गाउँपालिका कार्यालय माधव सेनारी लैङ्गिक हिंसा विरुद्धको कार्यक्रम सञ्चालन तथा प्रभावकारी कार्यान्वयनका लागि पालिकालाई अनुरोध पत्र महोदय, हामी थाक्रे गाउँपालिकाभित्रका थाक्रे नागरिक मञ्चबाट यस पालिकामा महिला, बालबालिका, किशोरी, दलित, अपाङ्गता भएका व्यक्ति र अन्य सीमान्तकृत समुदायमाथि हुने लैङ्गिक हिंसा, घरेलु हिंसा, यौनजन्य हिंसा, बालविवाह, मानव बेचबिखन तथा विभेदजन्य अभ्यासहरू अझै पनि चुनौतीको रूपमा रहेको विषयमा पालिकाको ध्यान आकर्षण गर्न चाहन्छौँ। नेपालको संविधान, लैङ्गिक समानता र सामाजिक समावेशीकरणका नीति तथा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार हिंसा मुक्त, सुरक्षित र सम्मानित समाज निर्माण गर्नु स्थानीय सरकारको महत्त्वपूर्ण दायित्व हो। यस सन्दर्भमा लैङ्गिक हिंसा न्यूनीकरण तथा पीडित मैत्री सेवा सुनिश्चित गर्न निम्न मागहरू सम्बोधन गरिदिन अनुरोध गर्न चाहन्छु। 1 नम्बर, पालिका स्तरीय लैङ्गिक हिंसा रोकथाम तथा न्यूनीकरण सम्बन्धी एकीकृत नीति, कार्यविधि र बृहत कार्यान्वयन कार्ययोजना निर्माण तथा कार्यान्वयन गरियोस्। अर्को, लैङ्गिक हिंसा सम्बन्धी कार्यक्रमका लागि पर्याप्त बजेट विनियोजन गरियोस्। तेस्रो, पालिकाले लैङ्गिक परीक्षण नियमित गरी पहिचान भएका सवालहरूको सम्बोधन गरियोस्, साथै लैङ्गिक हिंसा निवारण कोषको व्यवस्था गरी प्रभावकारी परिचालन गरियोस्। अर्को, महिला तथा बालबालिकामाथि हुने हिंसाको उजुरी तथा सहायता प्रदान गर्न गोपनीय र पहुँचयोग्य सेवा संयन्त्र स्थापना गरियोस्। अर्को, स्वास्थ्य संस्था, प्रहरी, न्यायिक समिति, महिला तथा बालबालिका शाखा लगायत निकायहरूबीच प्रेषण प्रणाली प्रभावकारी रूपमा सञ्चालन गरियोस्। अर्को, हिंसा प्रभावित व्यक्तिका लागि मनोसामाजिक परामर्श, कानुनी सहायता र सुरक्षित आश्रय सेवा उपलब्ध गराइयोस्। अर्को, विद्यालय, समुदाय र वडा स्तरमा नियमित जनचेतना अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गरियोस्। अर्को, पुरुष तथा युवाहरूको सहभागितामा लैङ्गिक समानता, हिंसा न्यूनीकरण सम्बन्धी अभियान सञ्चालन गरियोस्। त्यस्तै दलित, जनजाति, अपाङ्गता भएका व्यक्ति तथा अन्य सीमान्तकृत समुदायका महिला तथा किशोरीहरूलाई विशेष प्राथमिकता दियोस्। अर्को, पालिका स्तरीय GBV watch group वा संरक्षण समिति गठन वा सक्रिय बनाइयोस्। अर्को, लैङ्गिक हिंसा घटनाको अभिलेखीकरण, अनुगमन तथा प्रतिवेदन प्रणालीलाई सुदृढ गरियोस्। यसमा चाहिँ हामी आज सहभागी हुने सबैजनाले यहाँ हस्ताक्षरसहित बुझाउने कार्यक्रम छ, कृपया दिनुहोला।
सर, तपाईँ अलि यता जानु।